सुने एलेक्स गिसिङ। हेर्नुहोस् गाइस, आज रसियातिर लोट मान्छेहरू भिडभाड छ। आज चाहिँ पोर्चुगल र स्पेनको म्याच हुँदै रहेछ होइन, त्यही भएर म हेर्न आएको। अब के हुन्छ, let's see guys, हेर्दै जाउँ अब के के हुन्छ तलतिर। म देखाउँछु तपाईँहरूलाई मान्छेहरू भिडभाड। लिस्बोआ ए मान्छेहरू बच्चाले खेल्ने खेलाउने मान्छेहरूको भिड, जाने भिड। लिस्बन गेट ए हो, लिस्बन यो चाहिँ गेट। बस आएर हेर्नु त, यहाँ चाहिँ जेब्रा क्रसमा मान्छेहरू उपद्रे। ट्राफिक नियमको पालन यहाँ पनि गर्दैन त केटाहरूले, के हो गाडी नभएपछि अब कसले गर्छ त होइन, खाली रोडमा जो पनि हिँडिहाल्छ नि। रोनाल्डो CR7, आज रोनाल्डोको म्याच भइरहेको छ गाइस। उतानिर स्पेन पर्छ, स्पेन पर्छ, तर म्याच चाहिँ कहाँ हुने थाहा छैन। यहाँनिर टिकटक बनाउने अनेक बनाउने रहेछ, अनेक अनेक रहेछ ताजभरि घुमेर। उला उले उले पाँचिरोमा रहेछ, भोलि भोलि त्यहाँनिर टिपेर रहेछ के हो भोलि भोलि। लिस्बन गेट चाहिँ लिस्बन गेट, लिस्बन गेट हेरौँ गाइस, लिस्बन गेट मान्छे चाहिँ अब त कति हो कति हो, के हो त यो? आमामा, झन् यो भित्र गेटभित्र म देखाउँछु तपाईँहरूलाई, झन् मान्छेहरूमा कति हो कति। Too much people guys today because today here Portugal and Spain football match. Okay guys, अहिले एकछिनमा भेटौँ। आज चाहिँ पोर्चुगल स्पेनको म्याच भइरहेछ गाइस होइन, र म्याच हेर्न आएको म चाहिँ। केटाहरू कहाँ गयो गयो, केटाहरू सब भागेर कता कता भाग्यो भाग्यो, केटाहरू भाग भएर रमाइलो हुन्थ्यो। हामीले जेब्रा क्रस र म म्याच हेर्न आएको गाइस, म्याच हेरिरहेको छ भित्र रोनाल्डो घर CR7को घर चाहिँ त्यही गाइस, म देखाउँछु तपाईँहरूलाई होइन। CR7को रोनाल्डोको त्यो होटल, यो चाहिँ CR7 रोनाल्डोको होटल हो है गाइस। CR7 को घर यहाँनिर लाइन बसेर CR7 घरमा फुटबल हेर्न आएको, तर यहाँ गेटमा छिर्ने ठाउँै छैन रहेछ। यो चाहिँ CR7को घर हो है गाइस, घर मतलब होटल हो लिस्बनमा, होटल CR7 mobile CR7 hotel. तर यहाँ ठाउँ चाहिँ